साथीहरू, हालैमा म काठमाडौँ जाँदाखेरि दराजबाट एउटा यस्तो सामान अर्डर गरेको थिएँ जुन मोबाइल भ्लगिङको लागि सजिलो हुन्छ, मोटो भ्लगिङको लागि एकदमै निकै सजिलो हुन्छ। अनि कतै घुम्न जाँदाखेरि यो युज गर्छौँ। अब यस्तै भ्लगिङको भिडियोहरू यो च्यानलमा आउँछ। अब यसलाई हेर्नुहोस्, यो प्याकिङमा आउँदाखेरि तिनवटा चारवटा भागमा आउँछ। एक यो भइहाल्यो, दोस्रो यो भयो, तेस्रो यो भयो र चौथोमा यस्तो एउटा आउँछ। यसलाई सेट कसरी गर्ने? सबभन्दा पहिला तपाईँलाई फुल हेलमेट चाहियो। अगाडि यस्तो भएको हाफ हेलमेटमा यो लाग्दैन। तपाईँसँग फुल हेलमेट छ भने मात्रै यो अर्डर गर्नुहोला। यसको लिङ्क म कमेन्टमा राखिदिन्छु। त्यसपछि यो हेर्नुहोस्, यस्तो आउँछ। यसलाई ठ्याक्क यसरी राख्नुहोस्। यसरी राखिसकेपछि यहाँ हेर्नुहोस्, क्लिप छ यहाँनिर। यो यहाँ तपाईँलाई म क्लिप देखाउँछु। यो छ क्लिप हो, यो क्लिप हो। दुईतिर क्लिप छ। यसलाई बराबर यसो सिधा गर्नुहोला। अब यसलाई ठ्याक्क यसरी राखेर यो एउटालाई एकापट्टि फसाउनु होला। क्लिप खोलेपछि फसाउनु होला। साथीहरू, यसरी तपाईँ आफ्नो हेलमेटमा टाइट गरिदिनु होला। यसरी यो सिधै यहाँ जान्छ दुईटा भित्ता, अनि यो दुईटा भित्ता यताबाट जान्छ। मजाले टाइट गर्नु होला। त्यसपछि अब हेर्नुहोस्, यो यस्तो छ। यसमा तपाईँ यो जुन होल्डर छ, होल्डरको यतापट्टि सेट नगरेर यतापट्टि सेट गर्नु होला। सेन्टरको यो प्वालमा सेट गर्नु होला। सेन्टरको प्वालमा यसरी राखेर यसलाई टाइट गर्नु होला। यसलाई मजाले टाइट गरिसकेपछि अब यो हेर्नुहोस्, यहाँनिर यो दुईटा खाप छ। दुईटा खाप ठ्याक्कै यहाँनिर यो जुन छ अगाडि हेलमेटको यो माउन्टमा जुन छ यो यसरी यहाँ लाग्छ। दुईटा लागिसकेपछि यो जुन स्क्रु छ यसलाई यतापट्टिबाट अब हाल्नु होला। यतापट्टिबाट हालेपछि यो टाइट हुन्छ। यो मजाले टाइट गरिदिनु होला। त्यसपछि हेलमेटलाई लगाउनु होला। हेलमेटलाई लगाएर अब हेर्नुहोस् तपाईँको मोबाइल कतिको हुन्छ। यहाँ मोबाइल लगाउनु होला। त्यसपछि यो लुज गरेर तपाईँ यसरी यो लुज गरेपछि तपाईँ यस्तो गर्न सक्नुहुन्छ। र यो तपाईँको मोबाइल कस्तो खालको, जस्तो भर्टिकल चाहियो भने यसलाई भर्टिकल ल्यान्डस्केप कस्तो चाहियो, यो यहाँको जुन यो नट छ यो नटलाई लुज गर्नुभयो भने तपाईँको यो राउन्ड हुन्छ, घुम्छ। यो यस्तो भयो। अब हेर्नुहोस्, अब यो ल्यान्डस्केपमा हाम्रो रेडी हुन्छ। त्यसपछि कतिको चाहियो यहाँ यस्तो टाइट गरिदिनुहोस्। अब यो यस्तो भएर ल्यान्डस्केपमा आइसक्यो। अब तपाईँ हेर्नुहोस् साथीहरू, मोटो भ्लगिङको लागि यो सेटअप एकदमै राम्रो हो। डेमोको लागि एउटा भिडियो सुट गर्छु र तपाईँलाई यहाँनिर राखिदिन्छु। अलिकति सेक हुन्छ। यो बाटो त्यति राम्रो बाटो थिएन, त्यही भएर अलिकति सेक भएको छ। नत्र पिच बाटोमा यो चिजको एकदमै राम्रो रहेको छ। हस् त, धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँलाई मोटो भ्लगिङ गर्न मन लाग्छ भने यो एउटा लिनुहोला। यो एकदम जरुरी नै हो भन्नुपर्छ। हस् त, धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।